हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ हाइड्रोलोजीको युनिट 2 प्रिसिपिटेसनबाट one of the most important topics, जसबाट चाहिँ हाम्रो न्युमेरिकल सोधिरहेको छ, double mass curve analysis for correction for the data inconsistency भन्ने टपिक्सबाट चाहिँ हामी एउटा न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ है त। इक्जाममा सोधेको ओल्ड क्वेसन हामी सोल्भ गर्दैछौँ र डबल मास कर्भ एनालाइसिस एकदमै सजिलो छ होइन। सुन्दाखेरि चाहिँ ओहो किन होला जस्तो लाग्छ, तर डबल मास कर्भ एकदमै सजिलो छ, गाह्रो छैन है त। पहिला बुझौँ डबल मास कर्भ भनेको चाहिँ के हो हाम्रो यो हाइड्रोलोजीको टर्ममा है त। अरू अरूमा पनि युज हुन्छ डबल मास कर्भ होइन। अब यसको लागि चाहिँ हाम्रो डबल मास कर्भ भनेको के हो र यो हामीले कसरी यसको न्युमेरिकल सोल्भ गर्ने है त। डबल मास कर्भ भनेको के हो भन्दाखेरिमा एकदम प्र्याक्टिकल्ली बुझौँ, एकदमै सजिलो छ। कुनै एउटा पर्टिकुलर स्टेसनको डाटाको कन्सिस्टेन्सी चेक गर्ने मेथड हो होइन। जस्तै मानौँ मेरो लगभग ए बी सी डी, ल मैले चारवटा डाटा लगेँ है त। यो चारवटा डाटामा मलाई ए भन्ने स्टेसनको डाटाको कन्सिस्टेन्सी चेक गर्नु छ भनेपछि यो ए भन्ने डाटा, तपाईँलाई डाटा के के दिएको हुन्छ भन्दाखेरिमा होइन, यो ए भन्ने एउटा पर्टिकुलर स्टेसनको डाटा चाहिँ प्रत्येक इयरको भनेको जस्तै मानौँ 15 इयर्सको, अहिले 15 इयर लगेँ है त मैले, 15 इयर्सको डाटा चाहिँ हाम्रो के छ, ए भन्ने स्टेसनको 15 इयर्सकै डाटा तपाईँलाई दिएको छ। एक वर्षमा, दुई वर्षमा, यसै गरी हाम्रो 15 वर्षको डाटा दियो है त। ए भन्ने स्टेसनको 15 वर्षको डाटा दियो र बी भन्ने स्टेसनको 15 वर्षको एभरेज डाटा दिन्छ, यसको एभरेज डाटा दियो। यो सी भन्ने अरू नेबरिङ स्टेसन, यसको सराउन्डिङको स्टेसनहरूको चाहिँ एभरेज डाटा दिन्छ त्यो 15 वर्षभरिको है त। यो यिनीहरू के भयो त एभरेज भए, यो चाहिँ के भयो त 15 वर्षको प्रत्येक वर्षको चाहिँ डाटा दियो भनेपछि अब यो डाटाको यो जुन स्टेसन छ यसको कन्सिस्टेन्सी चेक गर्छौँ। कसरी चेक गर्छौँ भन्दाखेरिमा अब डबल मास कर्भमा हामीले के गर्छौँ, कम्युलेटिभ चाहिँ हामीले फाइन्ड आउट गर्छौँ। भनेको यसको 15 वर्षको जुन डाटा दिएको हुन्छ त्यसको कम्युलेटिभ निकाल्छौँ, यो अरू नेबरिङ स्टेसनको जुन 15 वर्षको एभरेज डाटा दिएको हुन्छ त्यसको पनि हामी के गर्छौँ भन्दाखेरिमा कम्युलेटिभ, हामी यसको कम्युलेटिभ निकाल्छौँ है। जस्तै यसको अब दिएको कम्युलेटिभ निकाल्न आइहाल्छ नि होइन, माथिको प्लस तलको, यसै गरी हामी कम्युलेटिभ निकाल्छौँ। अब ग्राफ भर्दाखेरि कसरी भर्छौँ है त, पहिले यति बुझौँ, त्यसपछि हामी न्युमेरिकल हेर्दाखेरि एकदमै चाँडो बुझिहाल्छौँ है त। ग्राफ भर्दाखेरि एउटा एक्स डिरेक्सनमा एउटा वाइ डिरेक्सनमा हामीले फिल गर्नुपर्ने हुन्छ डाटाहरू। अब डाटाहरू चाहिँ यो जुन नेबरिङ स्टेसनको 15 वर्षको अथवा सर्टेन इयरको है, मैले अहिले 15 भने जति पनि दिन सक्छ, यो सर्टेन इयरको डाटाको जुन एभरेज भ्यालु दिएको हुन्छ त्यसलाई हामी एक्स डिरेक्सनमा फिल गर्छौँ। अनि यसको जुन कम्युलेटिभ निकालेको हुन्छ नि, कम्युलेटिभ हो, दुइटैको कम्युलेटिभ नै हो, यसको पनि एभरेजको जुन हुन्छ त्यो एभरेज डाटाको पनि कम्युलेटिभ हो यता चाहिँ है, कम्युलेटिभ चाहिँ कम्युलेटिभ नै हुन्छ डबल मास कर्भमा। अनि यो वाइ डिरेक्सनमा चाहिँ यो एउटा पर्टिकुलर स्टेसनको 15 वर्षको जुन डाटा दिएको हुन्छ त्यसको कम्युलेटिभ निकाल्छौँ नि, हो त्यो कम्युलेटिभलाई चाहिँ हामी वाइ डिरेक्सनमा फिल गर्छौँ। भनिसकेपछि अब केही न केही त कर्भ आउँछ, जस्तै एउटा पोइन्ट यहाँनिर आयो, एउटा यहाँ आयो, एउटा यहाँ आयो, एउटा यहाँ आयो होइन, एउटा यहाँ आयो, एउटा यहाँ आयो, यस्तो आउन सक्छ होइन। अब यो आयो भने यो डाटालाई हामीले के गर्ने भन्दाखेरिमा अब जोइन गर्ने। जोइन कसरी गर्ने, जसरी मैले हेर्नु त यसरी जोइन गरेँ, यहाँसम्म त कन्सिस्टेन्ट छ, तर डाटाहरू यहाँबाट हेर्नुहुन्छ भने त भागेको छ नि त, यसरी भागेको हुन्छ क्या हाम्रो। अब यसरी जोइन गर्ने, यसरी भनेपछि यो जुन रियल कर्भ छ यो कर्भ जानुपर्ने त आखिरमा यसरी जानुपर्ने हो नि त, तर गएन। भनेपछि यो कति गएन भन्दाखेरि हामी एउटा फ्याक्टर निकाल्छौँ, त्यो फ्याक्टरले अनि यो डाटालाई हामी मल्टिप्लाई गर्दै जान्छौँ, त्यसैलाई हामी अनि करेक्सन डाटा फाइन्ड आउट गर्छौँ। भनेपछि यस्तो हाम्रो कर्भ आउँछ। हाम्रो जानुपर्ने कन्सिस्टेन्ट हुनको लागि त यो जसरी गइराखेको थियो यसरी जानु पऱ्यो नि त, कन्सिस्टेन्सीको मतलब हो कि होइन हो। भनेपछि हाम्रो गएन भनेको मतलब यो इन्कन्सिस्टेन्ट भयो। भनेपछि अब यहाँदेखि जुन हाम्रो यो इन्कन्सिस्टेन्ट छ यहाँदेखि यसलाई हामी सी भन्छौँ, यो पुरैलाई ए भन्छौँ, त्यसपछि सी बाई ए भन्ने डाटा निकाल्छौँ हामी है त। सी यो सी अनि यहाँसम्मको जुन डाटा हुन्छ यो ए हुन्छ, हामी सी बाई ए निकाल्छौँ, त्यो सी बाई एले अनि यहाँभन्दा उतापट्टिको डाटा हो नि त हाम्रो इन्कन्सिस्टेन्ट भएको, यहाँभन्दा उतापट्टिको डाटालाई हामी मल्टिप्लाई गर्छौँ, त्यो भनेको करेक्सन आउँछ हाम्रो है त। अहिले तपाईँले यसो जस्ट बुझ्नु भयो होला होइन। अब चाहिँ हामी न्युमेरिकल गर्दाखेरि एकदम क्लियर भएर जान्छौँ है त। ल अब यसको तपाईँले डिफिनेसन हेर्नुहुन्छ भने तपाईँले आफैले डिफिनेसन बनाउन सकिहाल्नुहुन्छ। The plot of cumulated annual rainfall of a particular station versus the cumulative annual values of mean rainfall of surrounding station. मैले भनेको भयो कि भएन हेर्नु त, एउटा पर्टिकुलर स्टेसनको क्युमुलेटिभ रेनफल होइन, एनुअल क्युमुलेटिभ रेनफल भयो, यो एभरेज होइन होइन। अनि यो जुन नेबरिङ स्टेसनको यसको चाहिँ हाम्रो के भयो त मिन भनेको एभरेज हो कि होइन हो, एभरेज यसैको हाम्रो डाट जुन हामी ग्राफ फिल गर्छौँ यसैलाई भन्छौँ डबल मास्क है त। ब्याकग्राउन्डमा अलिकति डिस्टर्बेन्स आइरहेको छ होला, बाहिर पानी परिरहेको छ त्यही भएर हो है त। ल अब हाम्रो मैले भनिसकेँ होइन, एउटा यस्तो डाटा आउन सक्छ तपाईँको, यहाँबाट पनि जान सक्छ, कुनै एउटा पोइन्टबाट पनि जान सक्छ, जहाँबाट पनि जान सक्छ होइन। अब यो जुन हाम्रो जानुपर्ने यता हो नि त होइन, सिधा यसरी जुन मैले डट डट गरेको छु यो कन्सिस्टेन्स हुनुको लागि यतातिर जानु पर्थ्यो तर माथितिर गयो। अब जहाँतिर जानुपर्ने हो त्यहाँसम्मको हाइटलाई हामी सी भन्छौँ जहिले पनि, अनि जहाँ गइरहेको छ नि माथि त्यहाँसम्मको हाइटलाई ए भन्छौँ। अब हामीले यसमा के गर्छौँ, सी बाई ए गर्छौँ। हेर्नु त यो डाटामा जानुपर्ने तल हो कि होइन, हो भनेपछि हामी सी बाई ए गर्छौँ। सी बाई ए गरिसकेपछि पक्कै पनि तपाईँको वानभन्दा कम आउँछ। वानभन्दा कम आइसकेपछि यहाँ माथि गएको डाटालाई वानभन्दा कमले मल्टिप्लाई गर्ने बित्तिकै त यो जुन कर्भ छ यो कर्भ त तल झर्न खोज्छ, यो कर्भ तल झरेर लास्टमा हाम्रो कर्भ यस्तो बन्छ है त। कहिलेकाहीँ तपाईँको यो माथि नगएर जानुपर्ने यता यता पनि त जान सक्छ नि, त्यति बेला पनि सी बाई ए नै गर्छौँ। सी बाई ए गऱ्यो भने त्यति बेला वानभन्दा बढी आउँछ, वानभन्दा बढी आउनुको मतलब त्यसैलाई मल्टिप्लाई गर्दाखेरि त्यो कर्भ माथि उठ्छ है। ल एकदमै सजिलो छ है प्र्याक्टिकली बुझ्नुभयो भने। ल अब एउटा हामी इक्जाममै सोधेको प्रब्लम हेरौँ। Test the consistency of 15 years of the data, 15 years of data of annual precipitation measured at station X. X भन्ने स्टेसनको चाहिँ एनुअल प्रेसिपिटेसन मेजर्ड गरेको छ। Rainfall data for the station as well as average annual precipitation of 10 neighboring station are as follow. हेर्नु त हामीलाई जसरी हामीले अहिले भनेको थियौँ एउटा 10 इयर्सदेखि अथवा 2010 देखि 2024 सम्मको जुन डाटा छ यो डाटा एउटा स्टेसन एक्स भन्ने स्टेसनको डाटा दियो। 2010मा यति रहेछ, 2011मा मेजर गर्यो यति होइन। यसै गरी मेजर गर्दा गर्दै 2024मा मेजर गर्दाखेरि 153 रहेछ। तर अब यो 10वटा स्टेसनको, यो एउटा स्टेसनको हो क्या, यो त्यसको नजिकमा 10वटा स्टेसन छ भनेको छ नि त। यो त्यो 10वटा स्टेसनमध्ये एउटा स्टेसन जुन छ त्यो स्टेसनको यो कति वर्ष भयो, यहाँदेखि यहाँसम्म जाँदाखेरि लगभग 14-15 वर्ष, कति 15 भनेको छ क्वेसनले, 15 वर्षको एभरेज हो क्या यो भनेको। जस्तै अघि हामीले 4-5वटा लगेको थियौँ, यसै गरी हाम्रो लगभग यसै गरी अरू स्टेसन 10वटा छ, त्यो 10वटा मध्ये त्यो प्रत्येक 10वटा स्टेसनको चाहिँ के अरे 15वटा भने यहाँदेखि यहाँसम्मको 15वटा छ, 15वटा होइन 10वटा स्टेसन होला नि होइन। ल 10वटा बेस स्टेसनको 15 वर्षको एभरेज डाटा हामीलाई दिएको छ है। अब हामीले के गर्ने यसपछि, यो एउटा पर्टिकुलर स्टेसनको हो, यो 10वटा स्टेसनको डाटा दिएको हो। अब हामीले के गर्नु पर्यो, कम्युलेटिभ निकाल्नु पर्यो। यसको पनि कम्युलेटिभ निकाल्ने, यसको पनि कम्युलेटिभ निकाल्ने, अरू केही पनि छैन है। यसको र यसको कम्युलेटिभ निकाल्न हामी सकिहाल्छौँ। अनि पहिलो कुरा, अर्को कुरा के हो भन्दाखेरिमा सुरुमा यो जुन डाटा दिएको छ 2010 देखि 2024 सम्म दिएको छ नि, यसलाई चाहिँ हामी क्रोनोलोजिकल अर्डरमा राख्छौँ है त। क्रोनोलोजिकल अर्डर भनेको latest year in the beginning है। यो जुन 2024 लेटेस्ट इयर हो नि त होइन, यो लेटेस्ट इयरलाई चाहिँ हामी फर्स्टमा राख्छौँ। 2024, 2023 यसरी चाहिँ हामी राख्छौँ है त डाटाहरू। अनि यही अनुसार हाम्रो यसको करस्पोन्डिङ डाटाहरू पनि त्यही अनुसार राख्नु पर्यो है, त्यही लेखेको छ यता। ल इयर 2024, 23 यसरी हुँदै हुँदै हाम्रो लेटेस्ट इयर सुरुमा राख्यौँ। त्यसपछि जुन दिएको छ हामीलाई त्यो स्टेसन, पर्टिकुलर स्टेसनको डाटा, त्यसपछि 10 बेस स्टेसनको एभरेज डाटा यो भयो। अब त्यसपछि हामीले के गर्ने, यसको कम्युलेटिभ निकाल्नु पर्यो। यसको कम्युलेटिभ निकाल्नको लागि जुन यो सुरुमा छ यसमा यो जोड्दै जाने हो होइन, यो त सजिलो छ। यसमा यो जोड्ने यति आउँछ, यसमा यो जोड्दै जाने हो, यो जोड्दा जोड्दै हाम्रो लास्टमा यति आउँछ। यो भयो यसको हाम्रो कम्युलेटिभ पर्टिकुलर स्टेसनको। अब यो 10 बेस स्टेसनको एभरेज, यसमा यो जोड्ने, यो त सुरुमा जस्ताको त्यसै भइहाल्यो। यसमा यो जोड्यो भने यति आउँछ होइन, यसमा यो जोड्नु पऱ्यो यति आउँछ। यसरी जोड्दा जोड्दै कम्युलेटिभ तपाईँले निकाल्न सक्नुहुन्छ। अब यो भनेको चाहिँ एउटा यो भरे पुग्छ, यो भर्नु आवश्यक छैन। यो चाहिँ कसरी भर्ने भन्दाखेरि यसको लागि चाहिँ तपाईँले अब ग्राफ भर्नु पऱ्यो है त। यसको मैले रियल ग्राफ भरेको थियो, त्यो चाहिँ खै कता हरायो होइन, मैले एउटा फेरि अर्को ग्राफ भरेँ। यसमा चाहिँ थोरै डाटा फरक पर्न सक्छ होइन, तर ग्राफ भर्ने आइडिया चाहिँ बुझ्नु पऱ्यो है त। के गर्ने भनेको छु मैले, एभरेज प्रिसिपिटेसन अफ बेस स्टेसनलाई हामी के गर्छौँ, हामी होरिजेन्टलमा भर्छौँ, अर्कोलाई चाहिँ हामी भर्टिकलमा फिलअप गर्छौँ। अब हेरौँ त, अब तपाईँले ग्राफ चाहिँ कसरी एज्युम गर्नुहुन्छ। हाम्रो डाटाहरू हेर्नु त 100 यस्तो 2100सम्म छ नि त होइन, यस्तो डाटा छ भने चाहिँ तपाईँले अब ग्राफलाई कति स्केलिङ गर्ने काम गर्नु पऱ्यो क्या। स्केलिङ गर्दाखेरि होरिजेन्टल र भर्टिकललाई एउटै स्केलमा हामीले मेजर गर्नु पऱ्यो होइन। अब स्केल गर्दाखेरि जस्तै मैले यो सानो 10वटा छ भित्र हाम्रो जुन कोठा, यसलाई चाहिँ मैले 100 माने है त, 100, यहाँदेखि यहाँसम्म 100, यहाँदेखि यहाँसम्म 200, यहाँदेखि यहाँसम्म 300 भनेर मैले यसरी एज्युम गरेँ र भर्टिकलमा पनि त्यसरी एज्युम गरेँ। यो तपाईँको ग्राफ अनुसार तपाईँले आफूलाई कतिको सुइटेबल लाग्छ त्यसरी तपाईँले एज्युम गर्न पाउनुभयो है त। ल अब डाटा कसरी फिलअप गर्ने, यहाँतिर कम्युलेटिभ नै हुनु पर्यो हैन। यहाँ कम्युलेटिभ एभरेज प्रिसिपिटेसन हामीले निकालेको छौँ। एउटा कम्युलेटिभ एभरेज प्रिसिपिटेसन भनेको यताको डाटा भयो, यो भर्सेस यो। जस्तै 100 एक दुईवटा भर्स देखाउँछु अनि अरू त तपाईँले फिलअप गर्न जानिहाल्नुहुन्छ हैन, कन्सेप्ट बुझेपछि। जस्तै 117 भनेपछि यहाँतिर जानु पर्यो, 117 कतातिर छ भन्ने कुरा। 100 यो भयो, 17 भनेपछि एउटा डाटा एउटाले कति लिन्छ, बिचमा हाम्रो 1 2 3 4 5वटा रहेछ हैन। बिचमा 5वटा छ भने एउटा लगभग लगभग 20 जति लिन्छ। 20 जति लिएपछि एउटातिर जानु पर्यो कि 17 भनेपछि लगभग लगभग हुन्छ, यो भयो 17। अब माथि जानु पर्यो नि त, माथि जानको लागि यो 153 भनेपछि यो 100 भयो, ठ्याक्क 20तिर गयो भने 50 जति जान्छ, त्यही 50 जतिको लगभग नजिकै हुन्छ भनेपछि यो पोइन्ट आयो है। यसै गरी सबै तपाईँले यो भर्सेस यो है, यो होरिजेन्टल यो भर्टिकल, हाम्रो यो एभरेज यो हो नि त, यो होरिजेन्टल यो भर्टिकल, यसै गरी सबै तपाईँले फिलअप गर्नुहुन्छ कि यसरी यसरी पोइन्टहरू तपाईँको आउँदै जान्छ। त्यसपछि कुनै एउटा पोइन्ट गइ आइसकेपछि त्यो पोइन्टसम्म त तपाईँको स्ट्रेट कर्भ जान्थ्यो, तर यो पोइन्टमा गइसकेपछि अब डाटाहरू अलिकति अलिकति भाग्न थाल्छ, डाइभर्ट हुन थाल्छ। भनेपछि अब के गर्नुहुन्छ, यहाँसम्म सेम छ कन्सिस्टेन्ट छ भने तपाईँले यहाँदेखि सिधै यसरी तपाईँको ठ्याक्क यो यही पोइन्टबाट जान्छ भन्ने पनि छैन हैन, कहिलेकाहीँ यहाँबाट पनि जान सक्छ, केही फरक पर्दैन, डाटा कस्तो दिएको छ भन्ने हो। यहाँसम्म तपाईँको कन्सिस्टेन्ट रहेछ, सिधा कर्भ गयो। अब यहाँबाट तपाईँको जानुपर्ने त यता हो नि त हैन, यो पोइन्टहरू यता आउनुपर्ने हो, तर आएन भनेपछि डाइभर्ट भयो नि त। त्यही भएर तपाईँले डट डट गर्नुहुन्छ, जानुपर्ने यता थियो तर यता गयो। अब कुन पोइन्टसम्म चाहिँ तपाईँको त्यहाँ गयो भन्ने कुरा अब हाम्रो हेर्नु पर्यो। 1 2 3 4 5 6 7वटा डाटाहरू चाहिँ कन्सिस्टेन्ट छ हाम्रो, भनेपछि 1 2 3 4 5 6 7, फेरि 8वटा आयो, यसलाई काउन्ट गरे गरेन हामीले, 1 2 3 4 5 6 7 8, यो पनि यहाँसम्म गएको छ नि त कन्सिस्टेन्ट, भनेपछि 8वटा डाटाहरूमा यहाँसम्म हाम्रो कुनै पनि करेक्सन आवश्यक परेको छैन, हो कि होइन। अब करेक्सन गर्नुपर्ने भनेको यहाँदेखि यता, यसलाई करेक्सन गर्नु पऱ्यो, यसलाई करेक्सन गर्नु पऱ्यो, यसलाई करेक्सन गर्नु पऱ्यो। यो करेक्सन गर्नु भन्नुको मतलब के हो त, तल गइरहेको छ, जानुपर्ने माथि हो नि त। भनेपछि जुन यो जुन एक्स स्टेसनको डाटा छ, यो यही डाटालाई हो क्या हामीले मेन करेक्सन गर्नुपर्ने भनेको एक्स स्टेसनको यो डाटा छ, यो डाटालाई करेक्सन गर्नु पर्यो। यहाँभन्दा माथिको डाटालाई त हामीले करेक्सन गरिराख्नु परेन, यहाँभन्दा तलको डाटालाई करेक्सन गर्नु पर्यो नि हैन, योभन्दा तलको डाटा करेक्सन गर्नु पर्यो। अब त्यो करेक्सन गर्दाखेरि जानुपर्ने यता थियो भनेपछि अब यो पक्कै पनि माथि उठ्नु पर्यो, यो कर्भ माथि उठ्नको लागि 1 भन्दा बढी आउनु पर्यो हैन। अब यो सी कसलाई ए कसलाई मान्ने भन्ने कुरा कन्फ्युज हुन सक्छ नि त। त्यसको लागि अब कुनै एउटा पोइन्टबाट होरिजेन्टल लाइन तान्नु, जुनसुकै पोइन्टबाट तान्दा पनि हुन्छ है। यहाँभन्दा माथि जुनसुकै पोइन्टबाट तपाईँले होरिजेन्टल लाइन तान्नुहोस्, त्यो होरिजेन्टल लाइनबाट एउटा भर्टिकल लाइन तान्नु पर्यो। सिधै माथिको हाम्रो जुन जानुपर्ने मेन कर्भ हो त्यहाँसम्म हामीले एउटा भर्टिकल लाइन तान्छौँ, त्यहाँसम्मको जुन डिस्टेन्स हुन्छ यसलाई हामी सी भन्छौँ है, यसलाई सी भन्छौँ। अनि त्यो सी भइसकेपछि यहाँबाटको यहाँसम्मको जुन त्यही लाइनमा चाहिँ हामीले फेरि मेजर गर्नु पर्यो कि अर्को लाइन तान्ने होइन, त्यही लाइनमा चाहिँ अर्को जुन हाम्रो कर्भ गइरहेको छ त्यो कर्भदेखि यो होरिजेन्टलसम्मको एउटा डिस्टेन्स मेजर गर्छौँ, त्यो डिस्टेन्स भनेको ए हुन्छ। अब यो डिस्टेन्स मेजर गर्नु त सकिहालिन्छ होइन। यहाँदेखि यहाँसम्मको लागि कति, जस्तै हेर्नु त मैले यहाँ भर्टिकल्लीमा यहाँसम्म हाम्रो यो भनेको लगभग 2400 हुन्छ, यहाँनिरको यो पोइन्ट भनेको 1200 हुन्छ यहाँ यसरी हेर्नुहुन्छ भने होइन, यहाँ 1200 छ भनेपछि यो सी निकाल्नको लागि 2400 माइनस 1200 गर्नुभयो भने सी आइहाल्छ। त्यसपछि हामीले डिभाइड बाई ए हो नि त फर्मुला, सी बाई ए गर्नुपर्छ जहिले पनि है। ए भनेको अब यहाँदेखि यहाँसम्मको हाइट कति छ होइन, अब यहाँसम्मको हाइट त सेम छ 1200, यहाँसम्मको हाइट कति छ भनेर तपाईँले यहाँ मेजर गर्नुहुन्छ भने 2200 यहाँसम्म भयो, लगभग नजिक नजिक छ, त्यही भएर यहाँसम्म भएकोले मैले लगभग 22 यो डाटा हेरौँ है, यो 21 हो नि त, यो 21 हो, यो चाहिँ 22 हो, 22 पुगेको छैन, अलिकति कम छ भनेपछि मैले 2190 राखिदिएँ, माइनस अब यहाँसम्मको डाटा त 1200 नै हो भनेपछि 1200 यति घटाउँदाखेरि 1.212 आयो। हो, यो करेक्सन फ्याक्टरले चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरिमा यो पोइन्टहरूलाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो, त्यो नै हाम्रो करेक्सन हुन्छ, आन्सर नै त्यति नै हो हुन चाहिँ है, केही पनि गाह्रो छैन। अब यसको रियल कर्भ गर्दाखेरि चाहिँ अलिकति फरक आएको रहेछ होइन, थोरै अलिक तलमाथि आउन सक्छ कि अहिले यसमा चाहिँ 1.310 समथिङ यति आएको छ। र गर्ने तरिका चाहिँ यही नै हो है त, सी बाई ए गर्नु पर्यो। अब तपाईँको यो कर्भ कहिलेकाहीँ यता पनि जान सक्छ होइन, यहाँबाट त यसरी पनि जान सक्छ, त्यो आउँदाखेरि पनि तपाईँले यहाँदेखि यहाँसम्मको मेजर गर्नुपर्छ। यहाँदेखि यहाँसम्म भनेको तपाईँको के हुन्छ भन्दाखेरि त्यति बेला हाम्रो के हुने भयो, अब रियल कर्भ यहाँ गयो भने पनि केही पनि फरक पर्दैन, त्यति बेला पनि सी बाई ए नै हुन्छ फर्मुला होइन, सी बाई ए हुन्छ। त्यति बेला हाम्रो के हुन्छ, यो डट डट डट, यो त डट डट हुन्छ नि त त्यतिखेर चाहिँ होइन, जानुपर्ने यहाँ हो नि त, त्यतिखेर यो डट डट हुन्छ होइन। अनि यो रियल कर्भ यता गयो भने यहाँदेखि यहाँसम्मको हाइट के हुन्छ त हाम्रो ए हुन्छ, यहाँदेखि यहाँसम्मको सी हुन्छ होइन। सी भनेको जहाँ रियल हो नि त हाम्रो, यहाँ हेर्नु त, यो पोइन्टदेखि यो पोइन्टसम्म हामीले जुन मेजर गऱ्यौँ, जानुपर्ने यता थियो नि त, जानुपर्ने सम्मको हाइटलाई चाहिँ हामी सी भन्छौँ। भनेपछि यहाँदेखि यहाँसम्म त्यति बेला सी हुन्थ्यो, यहाँदेखि यहाँसम्म ए हुन्थ्यो होइन त। त्यसरी हामीले मेजर गर्थ्यौँ। अनि हाम्रो त्यति बेला कति आउँछ, 0 1 पोइन्ट समथिङ आउँदैन, 0 पोइन्ट समथिङ आउँछ। किन भन्दाखेरिमा त्यति बेला हाम्रो जानुपर्ने माथि थियो नि त। फेरि हेरौँ है त यसलाई चाहिँ, जस्तै हाम्रो मानौँ कहिलेकाहीँ कर्भ यस्तो नगएर, ए अहिले त यस्तै गएको छ नि त हाम्रो होइन, कर्भ नै यस्तो गएको छ कि मैले भन्न खोजेको खासमा कर्भ यस्तो नगएर यो डट डट पोइन्टभन्दा चाहिँ यता चाहिँ जानुपर्छ भन्ने खालको चाहिँ हाम्रो थियो होइन। अहिले त यो डट डट भन्दा त तलै गएको छ, यो र यसमा त केही फरक परेन होइन। त्यही भएर भन्दाखेरि हाम्रो आन्सर फेरि यही रिपिट भइरहेको थियो क्या, यही किन आयो फेरि, अनि योभन्दा फरक आउनुपर्ने खालको लागिरहेको थियो। किन भन्दा कर्भ अब यस्तो यदि यस्तो गयो भने यो केस चाहिँ हामीले मेन भन्न खोजेको के, अब यदि यस्तो गयो भने चाहिँ अब के हुन्छ, जानुपर्ने त यता हो नि त होइन, जानुपर्ने यता थियो तर योभन्दा माथि गयो भनिसकेपछि यहाँदेखि यहाँसम्मको जुन हाइट हुन्छ त्यति बेला पनि हामीले हाइट मेजर गर्छौँ। यो केस ठ्याक्क मैले यसमा राखिदिएको छु कि हो, यस्तो केस चाहिँ अहिले हाम्रो केस कस्तो भइरहेछ भन्दाखेरिमा यता गयो क्या रियल कर्भ। अब यदि यस्तो गयो भने पनि हाम्रो सी बाई ए नै हो फर्मुला। सी भनेको रियल कर्भ कहाँबाट जानुपर्ने हो त्यहाँसम्मको डिस्टेन्स भनेको सी हो, अनि हाम्रो कर्भ कहाँ गइरहेको छ त्यहाँसम्मको ए हो। अब सी बाई ए गर्नुभयो भने यसमा के आउँछ, पक्कै पनि वानभन्दा सानो आउँछ नि त। वानभन्दा सानो आउनुको मतलब तपाईँको यो कर्भ चाहिँ अब तल झर्छ भनेको के, मैले सुरुमा भनिदिइसकेको छु है त यो चाहिँ। ल अब त्यसपछि हाम्रो कति आयो त फ्याक्टर 1.310 आयो। अब यसले चाहिँ तपाईँले करेक्सन गर्ने हो। यो करेक्सन कसलाई गर्ने हो भन्दाखेरिमा त्यो जुन पर्टिकुलर स्टेसन दिएको हुन्छ नि त्यो पर्टिकुलर स्टेसनको डाटालाई चाहिँ हामीले करेक्सन गर्ने हो क्या। करेक्सन गर्दाखेरि यहाँसम्म त कन्सिस्टेन्ट छ, करेक्सन गर्नु परेन। अब यसलाई करेक्सन गर्नु पऱ्यो नि त, भनेपछि तपाईँको 103 होइन कि 103 भन्दा अब तपाईँको बढी आउनु पऱ्यो। भन्नुको मतलब जुन यो आइरहेको छ नि त यहाँ, यो भनेको 103 जुन छ, यो 103लाई अब तपाईँले यो 1.310ले मल्टिप्लाई गर्नु पऱ्यो। यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 149 हुँदो रहेछ। अब यो 149, अब यसको चाहिँ तपाईँले जुन करेक्सन, यो करेक्सन फाइनलाइज भ्यालु भनेको चाहिँ यही भ्यालु हो क्या। यो जुन यो भ्यालु छ नि, यो भ्यालुलाई चाहिँ हामीले के गरेको भन्दाखेरिमा यो भ्यालुलाई जस्ताको त्यस्तै लेखेको, यहाँसम्मको फाइनलाइज भनेको अरू केही पनि होइन, यो पोइन्ट पछाडिको भ्यालुलाई अलिकति हटाएर नजिकको भ्यालु मात्र लेखेको हो क्या, अरू सबै यही हो। हेर्नु त यो भ्यालु यहाँसम्म जस्ताको त्यस्तै लेखेको छु, यहाँभन्दा पछाडि चाहिँ जस्तै पोइन्ट पछाडि समथिङ आएको छ नि, यसलाई नजिकको पोइन्टमा लेखेको, जस्तै 125.7 छ भने 126 लेखेको, अरू केही पनि होइन। अब यसको कम्युलेटिभ निकालेर तपाईँले फेरि यो डाटा तपाईँले यदि भर्नुहुन्छ भने टेबलमा ग्राफमा तपाईँको अब चाहिँ कन्सिस्टेन्ट भएर आउँछ कि, यसरी सिधा आउँछ है। यो हामीले बढाइसक्यौँ नि त, अब त अघि हेर्नु त तल थियो, पुग्नुपर्ने यहाँ हो नि त, अब त बढिसक्यो। यो डाटाभन्दा यो बढेको छ कि बढेन? बढेन नि त। यो पनि बढ्यो, सबै बढ्यो नि त। बढ्यो भन्नुको मतलब अब यो पोइन्टहरू सरेर माथि जान्छ, त्यसपछि हाम्रो कन्सिस्टेन्ट हुन्छ है त। हाम्रो डबल मास कर्भको मेन उद्देश्य भनेको हो नि हामीले डाटा कन्सिस्टेन्ट छ कि छैन चेक गर्ने हो, अनि करेक्सन गरिसकेपछि आएको डाटा फेरि हामीले यदि प्लट गऱ्यौँ भने चाहिँ त्यसपछि डाटा कन्सिस्टेन्ट भएर आउँछ है त। गाह्रो छैन है, एकदम सजिलो छ होइन। के गर्ने भन्दाखेरि एकचोटि फेरि हेरौँ, दिएको डाटा हुन्छ, क्रोनोलोजिकल अर्डरमा राख्नुहोस् होइन। त्यसपछि दुइटै एउटा कुनै पर्टिकुलर स्टेसनको डाटा दिएको हुन्छ, त्योलाई हामीले कम्युलेटिभ गर्ने, अनि एभरेज दिएको हुन्छ नेबरिङ स्टेसनको, त्यसलाई पनि एभरेज गर्ने, नेबरिङ स्टेसनकोलाई एक्समा राख्ने, पर्टिकुलर स्टेसनलाई वाइमा राख्ने, एउटा कर्भ बनाउने, कर्भ बनाइसकेपछि कुनै एउटा पोइन्टबाट भाग्न खोज्छ, त्यो कति भाग्यो सी बाई ए गर्ने, त्यसपछि त्यसले चाहिँ कुन पोइन्टदेखि भागेको छ त्यो पोइन्टदेखि उताको डाटालाई चाहिँ मल्टिप्लाई गर्ने, त्यो भनेको हाम्रो करेक्टेड भ्यालु हुन्छ है त। यति नै हो डबल मास कर्भको, धेरै गाह्रो छैन है त। ल सजिलो छ, गाह्रो छैन, यो चाहिँ इक्जाममा आयो भने सोल्भ गर्न सक्नु पऱ्यो है त। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you सबैजनालाई।